Like, share, subscribe.
50 रुपियाँ तेरो मम्मीलाई माग।
तपाईँ आएपछि तपाईँले
डेली डेली मैले तँलाई दिनुपर्ने पैसा? अघि चाउचाउ किन कसले? सुकुटी चाउमिन लिन गएको बिमला दिदीको भाग्यमा रहेनछ, अनि चाउचाउ बनाएर फुक्का चाउचाउ बनाएर खान लागेको।
पहिला तरकारी पकाउनु बेलामा कस्तरी यहाँनिर डढ्यो भनेको, ज्वरै आयो मलाई त।
Like, share, subscribe. Like, share, subscribe.
मन्दिरको घन्टी पऱ्यो तेरो छोरीले त।
होइन, यो घरको घन्टी हो।
पैसा दिएको हो कि होइन?
Like, share, subscribe.
अनि किन भागेको त? Hello guys, welcome back to my YouTube channel.
Like, share, subscribe.
आज चाहिँ हाम्रो घरमा चाहिँ धान रोप्नका लागि बिउ खाने खेतालाहरू छ। मेरो काम चाहिँ भात तरकारी पकाउने है। वेट गर, यसलाई पैसा चाहियो फेरि म देखाउँछु। वेट,
50 रुपियाँ
अब पानी नै हालेको रहेनछ त, कसरी उखाल्ने त?
कार्टुनमा बसेको थिएन मान्छेले।
अनि पानी हाल्थ्यो होइन पहिला पहिला भनेको के।
हाल्थ्यो नहाल्ने रहेछ।
अब फेरि यो पानी घल्ल हालेर हुँदैन, यसलाई त धारा जस्तो चाहिन्छ कि पानी पुग्नु हुँदैन फेरि।
धारा
साह्रो रहेछ, कमाल रहेछ।
Like, share, subscribe.
यहाँ एकचोटि उखाली हेर्छु म।
मोटरबाट पानी पाएन बसेको।
साह्रो के ठिकै त ठिकै रहेछ, तर त्यो यस्तो यस्तो आउँदो रहेछ त।
तर उखाल्न पऱ्यो नि।
ए
होइन, त्यस्तै आउँछ। उसलाई मात्रै दिएको, उसलाई मात्रै आउने
यस्तै है, खै बिर्स्यो क्या तँलाई? बिर्सेकै छैन नि, कस्तो कुरा गरेको ल।
हामीले गोखाल्नु त आएन।
ए यस्तो डल्लो डल्लो आएको।
Like, share, subscribe.
यो त हिलो रहेछ, यो त धारा पनि फेरि सुकिजान्छ क्या आजभोलि, नभए त धारा
ए थोर थोरै उखाल्यो भने आउँदैन नि त्यस्तो डल्लो डल्लो फेरि है।
थोरै थोरै समातेर उखाल्नु पर्छ है।
ल ऐला म गएँ त्यसलाई पैसा दिनलाई, तेरो छोरीलाई। ऊ के खाजा खान तैँले राख्नु दिएको छ? डेली डेली मलाई 50-50 रुपियाँ माग्ने? हँ खाजा
ट्युसन छ र यसको
इक्जाम,
एक्जाम त अनि हाम्रो बुढाको मैले त दिँदैन, खान्छ घरमै आएर खान्छ।
तर मलाई पैसा राख्नु दिएको छ भने तेरो मैले कुन जुनीको ऋण खाएको छ भन् त पहिला?
त्यो अस्ति नैको जुनीको दिन खाएको तपाईँले।
अस्ति नैको जुनीको, अस्ति नैको जुनीको ऋण खाएको छ तेरो मैले? हँ डेली 50-50 रुपियाँ तेरो मम्मीलाई माग।
तपाईँ आएपछि तपाईँले
डेली डेली मैले तँलाई दिनुपर्ने पैसा? हँ अघि चाउचाउ किन कसले दिएको पैसा?
Share, subscribe.
खेतालालाई मासु खुवाउनु पर्ने रे, त्यो नि मेरो पैसा। ओ my God.
छैन कि
सुकुटी चाउमिन लिन गएको बिमला दिदीको भाग्यमा रहेनछ, अनि चाउचाउ बनाएर फुक्का चाउचाउ बनाएर खान लागेको। किन्न त गएकै हो नि। आमामामामा तपाईँको भाग्यमा रहेनछ, के गर्नु त अब?
नपाएपछि
Like, share, subscribe.
अब भोलि रोप्न आउनु, तपाईँले सुकुटी चाउमिन खुवाउँदैन खुवाइदिउँला।
कुकुर
बिमला दिदी, ल बिमला दिदी ल आउनु ल। अब हामी चाहिँ खाइन्छ। हामी दिदीले यहाँ पानी ल्याएछ हात धुनलाई। हाम्रो आमा स्प्राइट।
आन्टी ठुल्ठुलो
बुवा
मेरो त
अब आउनु ल। अब खेतालाहरूलाई खाम भनेको त के घर पो बनाउने रे। म चाहिँ खाइदिन्छु म्याउ।
घुम्नु राम्रोसँग माटो केरा
भइसक्यो।
हाम्रो आफ्नै बडको म्याउ हो नि फेरि।
Like, share, subscribe.
ल आफ्नै बडको
कसलाई भने
ल
मेरो च्यानलमा जो जसले हेर्छ त्यतालाई तपाईँ पनि हेर्नु, तपाईँले पनि मैले तपाईँलाई नै भनेको हुन्छ।
म त तिम्रो हेर्दैन, आफ्नो मैले लगाएर
कता
आफ्नै वर्ग म्याउ भनेर अनि गएको म्याउ नदिए
ल ल
आमा म्याउ किनेर खानुपर्छ त्यहाँदेखि काँचो, त्यहाँदेखि टेस्टै नभएको।
लिएर त्यो म्याउ ए लिएर म्या
यता ले म्याउ
म्या
काम गरेर आउँछु नि
चाउचाउ पिरो चाउचाउ खानु पर्यो अब।
Subscribe.
अब दाइ पनि काडम दिउ।
मान्छे खानु न भोलि बिहान एकछिन काटिहाल्नु बिहान भने के भयो? तिमीलाई तिमीलाई मात्रै बनाइदियो
टिपिदिन्छ टिपिदिन्छ
मिठो,
मान्छे खानु न त।
नखाने रे नि।
त्यही भएर मैले बिमला दिदीलाई मात्रै बनाइदिएको।
ल चल
झोल्की पनि खाऊ ल, खान
ल ल म्याउ टिप।
म चाउचाउ खानु। अब पहिले चाउचाउ खाने कि मलाई मन पर्दैन कि चाउचाउ।
जुन खानु मन लाग्यो त्यही खानु।
ए म खायो
मेवा खाऊ, मिष्टान खाऊ, जे पनि खाऊ। यसो कहाँ बिर्को
मलाई त दिएको छैन बिर्को लाउने, यहाँ बिर्को
खै त बिर्को
त्यो
बिमारीले चिसो दियो अरे एक गिलास स्प्राइट।
यहाँको बिउ चाहिँ हालेर रोप्नु पर्छ पहिले। यो धान
अझै यति धेरै उखाल्न बाँकी छ। एउटा यत्रो यत्रो एउटा गरा सक्यो है बिहान। हाम्रो त्यहाँ धानको गरा म देखाउँछु।
त्यहाँ कति कति थुप्रो आयो दुई थुप्रो।
जम्मा दुई थुप्रो तिन थुप्रो आएछ।
म ठुल्ठुलो गराएको
Like, share, subscribe.
यत्रो ठुलो दुईटा गरा छ यार रोप्नलाई, यत्रो ठुलो दुईटा गरा।
यो त राम्रो रहेछ।
आमामा, यो धानको चारवटा मुठा चाहिँ मैले उखालेको।
बुढीले देखाउनु ल्याएको सिट।
दिदी मसक्क भइहाल्यो नि।
कति हजार लिएर आउनु भयो?
चौरी बगाल छुट्याउनु दियो 1000, 2000, 3000, 4000।
ए होइन रहेछ, 2000 रहेछ।
त्यो सानो बाछी।
यसरी कस्तो कमालो रहेछ तर यो धानको बिउ।
आज बाछी पैसा आएछ, अस्ति त बाछीको पैसा नआउने, बच्चाको पैसा पनि नआउने। त्यो दुइटा त हट्यो आज। हट्यो। ठिक रहेछ परालको भारी बेकारमा।
तर तपाईँहरूले त्यो गाई नबेचेको भए भोलिपर्सि त्यत्तिकै नै छोड्थ्यो होइन?
छोडिदिएको
ए
बाछी छोड्दैन, बाछा मात्रै छोडिदिनु। अहिले बाछा पनि लान्छ कि
फेरि बाँधे त यो
Like, share, subscribe.
लाँदैन बाछा त कसैले लाँदैन, कसैले पनि लैजान।
बाँधे मेरो
मामाहरूको बाछी त दिएको मान्छेले
बाछी र दियो
हाम्रो कागतीको बोट हो।
कसलाई दिएको र आमा?
उनीहरूलाई दिएको, सुन्दरीलाई, सुन्दरी बहिनीलाई।
होइन, एउटा कसले बाछी दलेलाई दिएको भने त भन्ने है, त्यसै दिएको र दलेलाई, दले।
हाम्रो चाहिँ त्यहाँनिर मकै गरिरहेछ भने के मकै के हो म भन्नै आएन हौ। यहाँनिर चाहिँ हाम्रो धान रोप्ने खेतालाहरू पनि छन्। यहाँनिर धान रोप्ने खेताला। ल यहाँदेखि त्यहाँसम्म हाम्रो बारी। यो खेतालाहरू धान रोपिरहेको छ यहाँनिर। यहाँनिर म चाहिँ बसिराखेको। लास्टै गर्मी भयो, तरकारी पकाउनु बेलामा कस्तरी यहाँनिर डढ्यो भनेको, ज्वरै आयो मलाई त।
Like, share, subscribe.
म देखाउँछु माथिबाट मकै टिप्ने। गर्दैन यस्तो घाममा म चाहिँ गर्न सक्दिनँ, त्यही भएर म चाहिँ गर्दिनँ। हाम्रो चाहिँ बारीमा धान रोप्ने खेतालाहरू छ। अलरेडी हामीले खाजा साजा दिइसक्यो। अब चाहिँ म बारी हेर्न जान्छु, किनभने दिनभरि कस्तो चर्को घाम थियो नि त, अनि म त निस्किनै सकेन। तिनीहरूको एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि मैले पनि आएर धान रोपोस् भनेर। म रोप्छु धान यस्तो गर्मीमा। त्यही भएर खेतालाहरूले कसरी धान रोप्यो भनेर हेर्न चाहिँ म हेरेको।
Like, share, subscribe.
कस्तो चर्को घाम, त्यो माथि मेरो टाउको दुखेर मर्न लागिरह। खेतालाहरू धान रोपिरहेको छ। यताबाट जाँदा पनि मैले भेट्दैन रहेछ, उताबाट जाँदा पनि भेट्दैन रहेछ, बिचमा रहेछ खेतालाहरू चाहिँ। कसरी भेट्छ किन? यो हाम्रो आँपको बोट। यता आइज न। दुईटा गरा चाहिँ रोपेर भइसक्यो उनीहरूले। अयो मैले चप्पल पनि नल्याइकन आएको छु। सानो तिमीलाई त चप्पल लाएर आएर रहेछ त। तिमीलाई धान रोप्न आउँछ? तिमीलाई धान रोप्न आउँछ? लुगा फोहोर हुन्छ, लुगा फोहोर हुन्छ, लुगा फोहोर हुन्छ। यो दुईटा गरा हाम्रो। ओइ धान भएको जतिमा रोप्दै गर न। धान भएको जतिमा रोप्दै गर।
Like, share, subscribe.
अहिले ल्याइहाल्छ नि बुवाले होइन? ओइ त्यो बारी पनि हाम्रै हो। आज हाम्रो बारी अर्को बारी पनि देखाइदिने। मैले चप्पल लगाएको छैन, मलाई काँडाले घोप्छ होला। केही छैन।
केही छैन। मैले घरमा चप्पलै भेटेर भन्ने नै हो भने चप्पलै नभेटेर चप्पल नलगाइकन आएको।
Like, share, subscribe.
तर यसले कसरी चप्पल भेटेछ कि, कसरी चप्पल भेट्यो?
यो त मेरो चप्पल हो। तपाईँहरूले लाउँछ मलाई थाहा, त्यही भएर लुगा
आयो मम्मी टाउको दुखेर पुरै घाँटी दुखेर टाउको दुखेर।
मेरो 3-4वटा चप्पल चुडाइदिन्छु।
मा यो बारी नै हाम्रै हो। यो बारी चाहिँ भ्याएछ यिनीहरूले रोपेर, खेतालाहरूले भ्याएछन्। ल यो बारी हाम्रो धान रोपेर भ्याएछ। यता रोप्दैछन्, रोप्दैछन्, रोप्दैछन्। अब म जान्छु हल्ली खल्ली सोध्नलाई। रोप्दिनँ, रोप्दिनँ म, किन रोप्ने हो धान म? मैले ज्याला दिन्छु नि त, त्यही भएर म धान रोप्दिनँ कि। ओइ बाउले किन यो बोतल बाँधेर राखेको यहाँनिर?
Like, share, subscribe.
हाँ ला यो बोतल किन बाँधेको भनेको त आइस जलेको छ रे। सुगाले मकै खान्छ नि यो बोतल। अनि यो बोतलसँग चाहिँ के सरोकार छ? यस्तो हुन्छ? ए उही यस्तो रहेछ नि त। ऊ यसो गरेपछि सुगा भाग्छ। ओ my God, हाम्रो बाउको दिमाग, हाम्रो बाउको दिमाग
त्यो घन्टी जस्तै भएन,
है। ओइ फुट्ला सोफिया,
मन्दिरको घन्टी
मन्दिरको घन्टी पऱ्यो तेरो छोरीले त।
होइन, यो घरको घन्टी हो।
मेरो मलाई है यस्तो टाउको दुखेर ज्वरो आउला जस्तो भएर पुरै ज्यान दुखिरहनेको। आमालाई पनि त्यस्तै भएको छ अरे, मलाई पनि होइन। ए यतापट्टि हाम्रो घरको छिमेकीको माइजूहरूको कस्तो राम्रो धान भइसक्यो, कस्तो राम्रो धान भइसक्यो। हाम्रो चाहिँ बल्ल रोप्दैछ धान।
Share, subscribe.
त्यत्रो गडा भ्याए यत्रो। आज भ्याउँछ होला नि है कमला दिदी? म त आउँदिनँ, म त कुनै पनि हालतमा आउँदिनँ। मलाई यहाँ त्यत्तिकै त ज्यानहरू कस्तो दुखिरह। हाँ आमालाई अलिकति चुरोट कम भएको रहेछ अरे। कमला दिदी होला नि त्यो बारीको चुरोट त। भोलि नि बोलाहा, पर्सि नि बोलाहा, निको पर्सि नि बोलाहा। 3-4 दिनसम्म बिहान बेलुका सुई हान्नु पर्ने अनि बाफ लगाउनु पर्ने रे छ। जुना किन भागेको अघि? अघि घर किन भागेको? अघि धान रोप्दा रोप्दा किन भागेको?
बाख्रालाई पानी दिनु गएको घाँस छैन अरे।
बाख्रा पानी दिनु गएको? म त ए जुना दिदी त अब नगर्ने रे, गयो रे घर भन्यो भने फका न फका, म चिसो लिएर आउँछु, मासु पका।
Like, share, subscribe.
अनि जुना दिदीलाई राख भनेर मैले त्यस्तो भनेको बहिनीलाई फोन गरेर। अहिले आमालाई सोधेको कहाँ भने त ए रोप्न गइसकेँ अरे। अनि भन्न जानुपर्छ नि त, बाख्रालाई घाँस दिनुपर्छ भनेर। सङ्गीतालाई जुना दिदी त नगर्ने रे भनेर भनेको। अस्ति मैले पैसा दिएको हो कि होइन? अस्ति मैले पैसा दिएको हो कि होइन? अनि किन भागेको त? अब यो खेतालाले धान रोपेर भ्याउँछ, त्यही भएको भएर म चाहिँ गएँ, म चाहिँ सक्दिनँ यो धान रोप्नलाई। घर जाऊँ भनेको त बारीभरि पानी पानी लगाएर रहेछ। ल आजलाई चाहिँ यति नै हो। अब चाहिँ म बाई बाई भन्न चाहन्छु। धान रोपिसक्यो, सक्छ यो भिडियो अपलोड हुन्जेलसम्म धान रोपेर भ्याउँछ। के हेरेको
बनायो
त्यहाँनिर उ त्यो हो नि त, यो के भन्छ अरे, के अरे त्यो बुङ्गुर पाल्ने ठाउँ हो नि त, गनाइहाल्छ नि, गनाउनु न।
आएको हेर्नु न कस्तो।
आयो थै लाग्यो त्यहाँसम्म गएर आउँदाखेरि। बाई बाई, आजलाई चाहिँ यति नै।
Like, share, subscribe.
अब Next भ्लगमा आउनेछौँ।